नेपाली कंग्रेसको आधिकारिकतालाई लिएर सभापति गगन थापामाथि खतराको घन्टी बजिरहेका बेला 15औं महाधिवेशन रोक्न भन्दै देउबा समूहले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा दर्ता भएको छ। यो सँगै 15औं महाधिवेशन निर्धारित समयमै गर्छौं भनेर कम्मर कसेर लागेको गगन समूहमाथि सङ्कटको कालो बादल मडारिएको छ। देउबा समूह भने सर्वोच्च अदालतले रिट नै दर्ता गरेपछि अब 15औं महाधिवेशन रोक्न आदेश आउने आशासहित उत्साहित देखिन्छ। यसअघि सर्वोच्चले रिट अध्ययनकै क्रममा रहेको भन्दै शुक्रबार दर्ता गरेको थिएन। यसपटक रिट दर्ता भएको छ र 11 गते बिहिबार पेशी तोकिएको छ। कंग्रेसभित्रको विवाद अहिले उत्कर्षमा रहेको छ। खास गरी गालीगलोजमा उत्रिएको देउबा समूह आक्रामक देखिन्छ। गगन समूह भने रक्षात्मक छ। देउबा समूहले पार्टी एकता मुखमा राखेको छ, तर व्यवहारमा भने नेतृत्वमाथि नै निरन्तर औँला उठाइरहेको छ। देउबा समूहका नेता भीमसेन दास प्रधान आफूहरू पार्टी मिलाउनका लागि एकजुट भए पनि गगन समूहले नै पार्टी मिलाउन नखोजेको आरोप लगाउँछन्। आफूहरू पटक पटक एकताका लागि तयार भए पनि गगनको समूह नै पार्टी एकताको लागि तयार नभएको उनको भनाइ छ। गगनको दम्भ र घमण्डले नै पार्टी एकताको सम्भावना क्षीण हुन खोजिरहेको उनले बताएका छन्।
त्यही गगन थापा पार्टी मिलाउनु पक्षमा देखिरहेको छैन, मिलाउनु देखिरहेको त उहाँ सुरुमै शेरबहादुर लिन जानुहुन्छ नि, उहाँले किन जानु भएन उहाँ चाहिँ होइन? बाबु उहाँले त घरबाट निकालेको शेरबहादुरले त टिकट पनि दिएन, त्यो सानपाको क्याप्चर पनि गरेर भनेपछि अनि कसरी उहाँ सानपा जान सक्नुहुन्छ? त्यो सानपा आउनुहोस् भन्दै आग्रह त गगनजीले गर्नु पर्यो। दाइ त्यस के बस्नु सानपा आएर छलफल गर्नु भन्न सक्नुहुन्छ नि। त्यसमा आएर भने शेरबहादुर दोषी हुनसक्छ। त त्यो भन्ने काम चाहिँ नि एक नम्बर नेताले भन्नुभयो, त्यो भने एक नम्बर नेता भनेको अहिले गगन थापा नै हो।
देउबा समूह आक्रामक छ। यही बेला सर्वोच्चले 15औं महाधिवेशन रोक्नका लागि रिट दर्ता गरेसँगै यसले 15औं महाधिवेशन तोकिएकै समयमा हुने हो कि होइन भन्ने प्रश्न समेत उठाएको छ। महाधिवेशनको प्रक्रिया अघि बढाउने विषयमा गगन समूह दृढ देखिए पनि अदालतको निर्णयले त्यसको गति र भविष्य प्रभावित गर्न सक्ने अवस्था बनेको छ। यता देउबा समूहले कंग्रेसभित्र देखिएको पछिल्लो सङ्कटको मुख्य जिम्मेवारी गगन थापा नेतृत्वलाई दिने प्रयास गरिरहेको छ। पार्टी कमजोर बनेको, विवाद बढेको र संगठन अस्तव्यस्त बनेको भन्दै गगन नेतृत्वमाथि प्रश्न उठाइरहेको देउबा पक्ष आफू भने लामो समयको नेतृत्वबाट उत्पन्न समस्याबाट पन्छिन खोजिरहेको आरोप गगन पक्षले लगाउँदै आएको छ। यसबीच कंग्रेसभित्रको विवाद केवल नेतृत्वको विषयमा सीमित नरहेर पार्टीको आधिकारिकता, महाधिवेशनको वैधानिकता र आगामी नेतृत्वको भविष्यसँग जोडिएको छ। सर्वोच्च अदालतको प्रक्रिया र त्यसबाट आउने निर्णयले कंग्रेसको आगामी राजनीतिक समीकरणमा समेत ठूलो प्रभाव पार्न सक्ने देखिन्छ। अब मुख्य प्रश्न यही छ, गगन थापाले कानुनी र राजनीतिक दुवै चुनौतीको सामना गर्दै महाधिवेशन निर्धारित समयमै गराउन सक्छन् वा देउबा समूहको अदालत यात्राले उनको नेतृत्वमाथि थप सङ्कट निम्त्याउँछ? कंग्रेसको आगामी राजनीति यही टकरावको परिणामले निर्धारण गर्ने देखिन्छ।